Budhasubba Digital.
यो के भयो मलाई? किन मेरो आँखाले उसलाई खोज्छ? किन मेरो मनले उसैलाई रोज्छ? किन उसलाई देखाउन राम्री बन्न मन लाग्छ?
तँलाई माया बस्यो अञ्जना।
यो उमेरमा पनि त्यस्तो हुन्छ र?
मायाले उमेर हेर्दैन अञ्जना।
तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार।
तपाईँको यो पाँचौँ सिरिज हो, योभन्दा अगाडिको चारवटा सिरिज तपाईँले हेर्नु भएको छ कि छैन? त्यो चारवटा सिरिजमा अरूले गर्नुभएको अभिनयबाट तपाईँ प्रभावित भएर गर्नुभएको छ कि कुन किसिमले तपाईँले आफूलाई अभिनयमा यो पाँचौँ सिरिजमा ढाल्नु भएको छ?
मैले 2, 3, 4 चाहिँ हेरेको छु, 1 चाहिँ हेर्न पाएको छुइनँ। तर त्यस्तो अब अभिनयबाट प्रभावित भन्दा पनि अभियस सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ 2, 3, 4मा मैले हेरेको सिरिजहरू सबैमा। तर अभिनयबाट प्रभावित भन्दा पनि मलाई स्क्रिप्ट मन परेर र विकास दाईसँग एकदम काम गर्न मन लागेर।
पहिला सुरुमा के अरे नसिब आफ्नोमा पनि नाइ नभन्नु ल भन्ने टाइटलै थियो, त्यसपछि नाइ नभन्नु ल टाइटल 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, अहिले 5सम्म आउँदा 6वटा गीत बन्यो होइन। एउटै टाइटलमा चाहिँ तपाईँको फरक फरक गीत बनाउँदा चाहिँ अलिक गाह्रो पनि हुन्छ। र अब टाइटल चाहिँ सबैले चाहिँ एउटा टाइटल खोज्दाखेरि नाइ नभन्नु ल भन्ने बित्तिकै टाइटल खोजिहाल्नुहुन्छ, टाइटल सङ खोज्नुहुन्छ, त्यही भएको हुनाले हामीले चाहिँ टाइटल ट्र्याक बनाएको। मेरो सुझाव चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको हामीले कपिराइट एक्ट चाहिँ 2059 अनुसार चाहिँ जुन अनुसारको र अनि त्यसपछि 72 सालमा आएको संविधान अनुसार चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि गीतकार र सङ्गीतकार यो चाहिँ प्रोपर्टी भनेको चाहिँ एउटा क्रिएटिभ राइट्स भनेको चाहिँ एउटा चलअचल सम्पत्ति बराबर हो भनेर चाहिँ एउटा संविधानमा पनि लेखिएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले त्यो नियमअनुसार चाहिँ के के चाहिँ हामीलाई चाहिँ त्यो पाउन सक्छौँ, प्रड्युसरले के पाउनुहुन्छ, पब्लिसरले के पाउनुहुन्छ, त्यो अनुसारको चाहिँ नियमअनुसारै चाहिँ त्यो अगाडि बढ्दै जानुपर्छ। हामीले अर्काको अधिकार पनि खोजिँदैन, हामीले आफ्नो अधिकारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो, त्यति हो।
विकासजीलाई फेरि क्वेसन सोधेँ।
हजुर होइन, तर अधिकांश जुन अब कमेन्टहरू आउँदाखेरि स्वीकार्य नै भयो जस्तो मलाई लाग्छ।
अस्ति तपाईँहरूले
त्यो कारणले गर्दाखेरि सम्पूर्णको लागि ग्राह्य हुने खालको भएन होला, त्यो चाहिँ मेरो आफ्नो कमेन्ट हो। तर जुन भ्युवर्सहरूको हिसाबले हेर्दाखेरि मन पराइदिनु भएको छ जस्तो लाग्छ मलाई।
मेरो एउटा क्वेसन छ।
हेरेपछि थाहा हुन्छ तपाईँहरूलाई कुन रूपले हामीले चाहिँ नायकलाई प्रस्तुत गरेको छौँ भन्ने कुरा। त्यो अहिले नै रिभिल गर्न नमिल्ने भएको हुनाले हामीले रिभिल नगरेको मात्रै हो।
दिन पनि 3-4 दिनसम्म रेगुलर भने भने हो, राति सुत्दा पनि नाइ नभन्नु नाइ नभन्नु भने भने थिएँ। त्यस्तो टेक त धेरै खाएन होला गीतमा, तर धेरै नै भने।
सिनेमाटोग्राफी चाहिँ सृजनात्मक कुरा भयो, त्यसमा मैले सिधा सिधा दखल दिने कुरा आउँदैन। सिनेमाटोग्राफरको रूपमा धेरैजना स्थापित हुनुहुन्छ, तर धेरैजना चाहिँ ब्याकडोरबाट पनि आउनु भएको छ। नबुझिकन सिनेमा खिच्ने थुप्रैजना हुनुहुन्छ, जसले समस्या परेपछि उहाँहरूको फोन मलाई आउने गर्छ, यस्तो समस्या पर्यो, इभन फ्रेम रेट मिलेन भन्ने कुराहरू। त्यो सिधा सिधा दुईवटा पाटो छ यहाँ, एकजना बुझेर अनुभव लिएर काम गर्ने र अर्को रहरमा या अरू कुनै बाध्यताले काम गर्ने। यो दोस्रो पक्षको हातमा परेको सिनेमामा चाहिँ समस्या धेरै देखिया छ। तर जुन पहिलो पक्षको मैले कुरा गरेँ, उहाँहरूको सिनेमाटोग्राफीको स्तर झन् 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 बढेको बढै बढेको बढै छ।
अब हामीले चाहिँ खासमा चाहिँ स्टोरीमा हेरेरै गीत लेख्छौँ, लेख्न लगाउँछौँ होइन। त्यही अनुसारकै जुन स्क्रिप्ट अनुसार चाहिँ पहिला सुरुवात चाहिँ जसरी भिडियो चाहिँ सुरुवात भएको छ, यो टाइटलबाट सुरु भएको छ भनेपछि त्यसैमै पेरिफेरीमै बसेर चाहिँ गीत बनाउने हो होइन। र अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब त्यो शब्दहरूले चाहिँ अब त्यो के अरे स्टोरीले कस्तो खालको शब्द माग्छ र त्यही अनुसारको चाहिँ त्यसैमा चाहिँ पेरिफेरीमा बसेर चाहिँ गीत लेख्दाखेरि चाहिँ त्यो गीत तयार भएको हो जस्तो लाग्छ मलाई।
अरू गीतकारबाट योभन्दा उत्कृष्ट शब्द यो फिल्मको लागि बन्थ्यो कि बन्दैन थियो भन्ने।
अब।
यस्तो हो, अझै अब कस्तो भन्दा चाहिँ अब गीत भनेको त कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब बनाइसकेपछि अझै पनि यसमा केही सुधार गर्न पाएको भएदेखि चाहिँ, किनभने कहिले पनि मान्छे 100% चाहिँ सन्तुष्ट भयो भनेदेखि त त्यो चाहिँ अब फेरि प्रगति गर्दैन। यसमै पनि अहिले म भन्छु यो गीतलाई चाहिँ मैले अहिले पाएको भए अझै यसमा चाहिँ अझै सुधार गर्थेँ होला, अझै केही सुधार गर्थेँ होला जस्तो लाग्छ। त्यो भएको हुनाले चाहिँ अब यसमा चाहिँ अब अहिले चाहिँ जुन काम आइरहेछ त्यसैमा चाहिँ अब हामीले चाहिँ एउटा कम्प्रोमाइज गर्नु परेछ अथवा चाहिँ यसैमा चाहिँ म सन्तुष्ट हुनु परेछ जस्तो लाग्छ।
हजुर विकास सर, पछिल्लो समय जुन
हजुर।
यो के भयो मलाई? किन मेरो आँखाले उसलाई खोज्छ? किन मेरो मनले उसैलाई रोज्छ? किन उसलाई देखाउन राम्री बन्न मन लाग्छ?
तँलाई माया बस्यो अञ्जना।
यो उमेरमा पनि त्यस्तो हुन्छ र?
मायाले उमेर हेर्दैन अञ्जना।
तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिम्रो आँखामा आँखा जुधाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल। तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी सँगै रहो सधैँ सधैँ यसै गरी। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल। म नदी तिमी किनारा, यो जीवनको तिमी सहारा। म नदी तिमी किनारा, यो जीवनको तिमी सहारा, तिमीलाई पाउँदा पुरा हुन्छन् मेरा सपना सारा। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
Budhasubba digital.